नमस्ते, म भरत दाहाल। यहाँहरूले समाचार सुनिरहनु भएको छ। इरान र अमेरिकाका बीचमा फेरि लडाइँ सुरु भएको छ। दुई पटक गम्भीर खालका युद्धहरू भए। यही जुनको 26 तारिकका दिन बिहान राति अमेरिकाले इरानका केही ठाउँहरूमा हमला गर्यो। त्यसको जवाफमा इरानले पनि हमला गर्यो बहराइनको अमेरिकन सैन्य बेसमाथि। अनि 27 जुनका दिन अमेरिकाले फेरि हमला गर्यो र त्यसको जवाफमा इरानले अमेरिकाका 8 ठाउँ, कुवेत र बहराइनका 8वटा चाहिँ सामरिक ठेगानाहरूमा हमला गर्यो। धम्की बढिरहेको छ, हमलाको मात्रा पनि बढिरहेको छ र गम्भीरता पनि बढिरहेको छ। यसले लगभग यो जो 14 बुँदे समझदारी भएको थियो त्यो थाङ्नोको रूपमा परिणत भइसकेको देखिन्छ। किनभने अमेरिकनहरू विभिन्न प्रकारका न्यु खोज्दै र त्यसमा पनि दोहोरो चरित्र, एउटा चरित्र छैन। मैले अघिल्लो पटक यहाँहरूलाई उनीहरूले गलत ढङ्गले स्थापित गर्न खोजिएका केही भाष्यहरूको कुरा गरेका थिएँ। व्याख्या गलत किसिमले उनले गर्न कोसिस गरिरहेका थिए। उनको क्रियाकलाप त्यतिमा मात्रै सीमित भएन। पछिल्लो कालमा जो लेबनान इजरायललाई राखेर अमेरिकनहरूले वासिङटनमा एउटा सम्झौता गराए, त्यसले चाहिँ 14 बुँदे सहमतिको सिधै उल्लङ्घन गरेको प्रमाणित भइसकेको छ। अब यो लडाइँ किन अगाडि बढिरहेको छ? बढिरहेको मात्रै होइन कि फेरि एउटा भयानक युद्ध अपरिहार्य देखिएको छ। यी सबै लक्षण हेर्दा युद्धले कुनै शान्तिपूर्ण निकास पाउने अब सम्भावना देखिन्न। यो पछिल्लो घटना के कारणले घटिरहेको छ, म यहाँहरूलाई केही जानकारी गराउँछु। त्यसको निम्ति हामी 14 बुँदा जो समझदारी भए त्यसभित्रका केही महत्त्वपूर्ण दुईटा बुँदा, जुन बुँदाहरू पछिल्ला दुईवटा मुठभेडसँग जोडिएका छन्, म यहाँहरूलाई पहिले त्यो बुँदा स्मरण गराउन चाहन्छु। 18 जुनका दिन अमेरिका र इरानका बीचमा भएको जो समझदारी हो, जसमा हस्ताक्षर भइसकेको छ, त्यसको पहिलो बुँदामा के भनिएको छ भन्छ भने अबदेखि एक अर्का विरुद्ध शत्रुतापूर्ण कारबाही दुवै पक्षले नगर्ने। अनि त्यही बुँदामा छ लेबनान सहित सबै मोर्चाहरूमा युद्धको तत्काल र स्थायी अन्त्यको घोषणा गर्ने, सबै मोर्चामा स्थायी रूपमा युद्धको अन्त्यको घोषणा गर्ने, लेबनानको क्षेत्रीय अखण्डता र सार्वभौमिकताको सुरक्षामा प्रतिबद्ध रहने भन्ने चाहिँ बुँदा छ, पहिलो बुँदा। यसलाई इजरायलले सुरुदेखि मानेन, हामी मान्दैनौँ भन्यो र लेबनानको मोर्चामा युद्ध रोकिएन एउटा कुरा, लेबनानको क्षेत्रीय अखण्डता र सार्वभौमिकताको सुरक्षा पनि भएन। किन दक्षिण लेबनानको धेरै ठुलो इलाका इजरायलले कब्जा गरेको मात्रै होइन कि यहुदीहरूको बस्ती पनि बसाइरहेको छ लामो समयदेखि। अहिले पनि त्यो बस्ती बसाउने क्रम जारी छ। यही बिचमा 19-20 जुन जस्तो लाग्छ मलाई, इजरायलको सेना आइडिएफले एउटा वक्तव्य जारी गरेको थियो, त्यसका प्रमुखले, कि लेबनानमाथिको जो हमला हो, जब इजरायलमाथि त्यो सम्झौता कार्यान्वयन नगरेको र अमेरिकासँग इजरायलको दूरी बढ्दै गएको समाचार जब आयो, बाहिर धेरै आयो, त्यसपछि इजरायलको सेना प्रमुखले भनेका थिए कि हामीले लेबनानमाथिको हमला अमेरिकासँग समन्वय गरेरै गरेका हौँ। यसको मतलब हो भित्र अमेरिकाले हमला गराइरहेको छ। सम्झौतामा लेबनान मोर्चा पनि युद्ध रोक्ने भनेको छ, सही गरेको छ, तर भित्र चाहिँ इजरायलीहरूलाई हमला गर्न उसले स्वीकृति दिइरहेको छ। र सबै मान्छेलाई दुनियाँलाई थाहा छ, यो सबैले बुझ्न जरुरी छ कि अमेरिकाले चटक्कै छोडेर अथवा अमेरिकासँग पूर्ण विमति भएर इजरायलले काहीँ पनि हमला गर्न सक्दैन, यो सम्भव छैन। किन इजरायलको आफ्नो त्यो शक्ति होइन। अमेरिकाले भित्रबाट उसलाई सघाइरहेको छ, बाहिर जेसुकै कुरा गरोस् र त्यही आडमा उसले युद्धबाट निकास के अरे शान्तिपूर्ण निकास निस्कन नदिने कोसिसमा इजरायल लाग्दै आएको छ। एउटा बुँदा। अब त्यही 14 बुँदे समझदारीको म पाँचौँ बुँदामा जान्छु यहाँ, जो अमेरिका र इरानको युद्धको दोस्रो कारण बनिरहेको छ। त्यसमा लेखिएको छ, इरानले 60 दिनका लागि हर्मुज जलडमरूबाट मा शुल्क नलिने, आउजाउ गर्ने जहाजहरूको शुल्क नलिने, अन्तर्राष्ट्रिय कानुन र होर्मुज जलडमरूको तटीय राज्यहरूको सार्वभौम अधिकार अनुरूप अन्य फारसी तटीय राज्यहरूसँग छलफल गरी होर्मुजमा भावी प्रशासन र समुद्री सेवाहरू परिभाषित गर्न ओमानको सल्तनतसँग संवाद गर्नेछ इरानले भन्ने छ। यो भनेको के हुन्छ भने होर्मुज जो जलडमरू छ त्यो जलडमरूमा त्यसको वरिपरि रहेका देशहरूको सार्वभौम अधिकार छ। यो अन्तर्राष्ट्रिय कानुन हो, त्यो समझदारी पत्रमा लेखेको छ। त्यो यो अनुसार इरानले भन्दै आएको छ होर्मुज जलडमरूको ठुलो हिस्सामा इरानको अधिकार छ, इरानको पानी पर्छ त्यो, र त्यसको अलिकति भाग चाहिँ ओमानको स्वामित्वमा पर्छ, ओमानको क्षेत्रभित्र पर्छ। र सम्झौतामा के भनेको छ भन्छ भने उनीहरूको तटीय अधिकार अथवा जमिनसँग जोडिएको पानीको एउटा निश्चित हिस्सामा कुनै पनि देशहरूको जो अधिकारको प्रावधान छ त्यो अधिकार उनीहरूसँग छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा ती देशहरूको हो। र हर्मुजको व्यवस्थापन अथवा त्यसको प्रशासन कसरी चलाउने भन्ने बारेमा इरानले ओमानको सल्तनतसँग, ओमानको सत्तासँग सरसल्लाह गरेर निर्धारण गर्नेछ। यो चाहिँ तपाईँको सहमतिमा छ। अब मैले यहाँहरूलाई भने इजरायलले बुँदा नम्बर 1 को सहमतिलाई मानेन, युद्ध रोकेन। अनि त्यसपछि त्यसको लगत्तै के भयो अनौठो घटना, ट्रम्पले गरेको सहमतिमा लेबनान मोर्चामा इरानको पनि हस्ताक्षर छ, ट्रम्पको पनि छ, अथवा लेबनान मोर्चाको युद्ध रोक्ने भन्ने सम्झौतामा इरानलाई पनि राखिएको छ इरानको माग अनुसार। तर यो 26 जुनका दिन अमेरिकाले के गर्यो भन्छ भने लेबनानको सरकार, त्यहाँ हेजबुल्ला छ, अरू त्यो सरकार छ, यहाँहरूले यसलाई अलिकति ठिक ढङ्गले बुझिदिनु होला। सरकारमा अथवा चाहिँ संसदमा पनि हेजबुल्ला छ प्रतिनिधि। लेबनानको व्यवस्था के छ भन्छ भने यो साम्राज्यवादीहरूले त्यो कज्याउनुको निम्ति बनाएको व्यवस्था त्यहाँको जनसङ्ख्या अनुसार लगभग चाहिँ एक तिहाई एक तिहाई सिया र सुन्नीको छ जनसङ्ख्या, लगभग 66% जति दुई तिहाई मुस्लिमहरूको छ दुवै पक्ष मिलाएर, बाँकी चाहिँ इसाई क्रिस्चियन र अरूहरूको छ। अनि त्यहाँको व्यवस्था के छ, सधैँभरि राष्ट्रपतिबाट क्रिस्चियनै हुन्छ त्यहाँ लेबनानको व्यवस्था, यिनी साम्राज्यवादीहरूले थोपरेको व्यवस्था, राष्ट्रपति क्रिस्चियनै हुन्छ, प्रधानमन्त्री सुन्नी मुस्लिमबाट हुन्छ र सभामुख सिया मुस्लिमबाट हुन्छ। अहिले पनि त्यही छ। त्यही भएर लेबनानको सरकारको तर्फबाट विरोधाभासी बयानहरू आउँछन्। जस्तो अहिले क्रिस्चियन राष्ट्रपति छन्, पहिले पनि क्रिस्चियन राष्ट्रपति छन्, उनी इरानको विरुद्धमा खुलेर बोलिरहेछन्। अनि सभामुख छन्, उनी खुलेरै हिजबुल्लाको पक्षमा बोलिरहेछन्, किन उनी सिया हुन्। यो जन्जालमा चाहिँ तपाईँको लेबनान फसेको छ। अहिले सरकारको प्रतिनिधिका रूपमा अमेरिकाले बोलायो इजरायलले लेबनानलाई र वासिङटनमा एउटा सम्झौता गरायो। सम्झौताले के भन्छ, यो अल अरेबियाको समाचार हो 26 जुनको, Lebanon, Israel and US sign trilateral framework agreement in Washington. तीन पक्षीय सम्झौता गरे। अब सम्झौताका मुख्य बुँदा अरूमा नजाउँ। अब यो सम्झौताको बुँदामा जानुभन्दा पहिले एउटा विचार गर्नुहोस्। अमेरिकाको खेल, लेबनानको मामिला उसले 14 बुँदामा हस्ताक्षर गर्दा इरान र अमेरिकाको मामिला बनाएको छ ट्रम्पको हस्ताक्षरमा। किन त्यो इरानसँग छलफल गरेर उसँग वार्ता गरेर त्यो टुङ्ग्याउने इरान एउटा पार्ट हो लेबनान युद्धको, किन त्यहाँ हेजबुल्ला लडिरहेको छ। तर अर्कोतिर अमेरिकाले के भन्छ, इरानलाई थाहै नदिकन सम्झौतामा लेबनान लेखेको छ, तर उसलाई थाहा नदिकन त्यहाँको सरकार इजरायललाई वासिङटन बोलाउँछ र त्रिपक्षीय सम्झौता गर्छ। अब दुई थरी सम्झौता गर्यो। एउटा चाहिँ युद्धविराम नमान्ने इजरायललाई सामेल गराएर एउटा सम्झौता गरायो।
अर्को युद्ध अन्त्यको निम्ति इरानसँग मिलेर चाहिँ लेबनान युद्ध अन्त्य गर्ने घोषणा गर्यो। सम्झौताको बुँदा के छ भन्छ भने हिजबुल्लाको निशस्त्रीकरण मुख्य एजेन्डा, त्यसलाई डिसमेन्टल गर्ने भनेको छ, हिजबुल्लालाई समाप्त पार्ने। मैले भने त्यसमा त लेबनानको सरकार त आउँछ नै, राष्ट्रपति क्रिस्चियन छ, उसले सरकार चलाइरहेछ। हिजबुल्लाको डिसमेन्टल गर्ने, हिजबुल्लालाई डिसमेन्टल गर्ने, समाप्त पार्ने, त्यसलाई निशस्त्रीकरण गर्ने, त्यसका सबै हतियार खोस्ने र अर्को मुख्य बुँदा जो इजरायलले लेबनानको दक्षिणी भाग कब्जा गरेको छ त्यहाँबाट इजरायल क्रमिक रूपमा हट्ने भनेको छ, तर हिजबुल्लाको अन्त्य भएपछि मात्र। भनेपछि यो नहट्ने कुरा हो। माने जाली भाषा प्रयोग गरेर लेबनानबाट इजरायल नहट्ने सम्झौता गराइएको छ त्यहाँ, किन हिजबुल्लाको अन्त्य पनि हुँदैन, हिजबुल्ला लड्न पनि छोड्दैन। उही हमास कस्तो भयो। अब यति भएपछि अनि इजरायल चाहिँ लेबनानबाट ननिस्किने भयो। ननिस्किनको निम्ति अमेरिकाले के गरायो त्यहाँ भन्छ भने हिजबुल्लाको अन्त्य भएपछि इजरायल क्रमिक रूपमा निस्कने भनेर चाहिँ तपाईँको सम्झौता गरायो। अब यो सम्झौताको सार के हो भन्छ भने मैले भने इजरायल लेबनानबाट नहट्ने, हेजबुल्लासँगको युद्ध पनि नरोक्ने र अब त्यो युद्धमा इजरायल के अरे इरानलाई उल्झाइराख्ने, यो खेल अन्तर्गत यिनीहरू लागे, अहिले लागे। त्यसपछि म पाँचौँ बुँदाको कुरा गर्छु यहाँहरूलाई। पाँचौँ बुँदामा जस्तो मुख्य यो छ अहिले अमेरिकासँग खास जोडिएको, होर्मुजमा तटीय राज्यको सम्प्रभुता भनेर सम्झौतामा स्वीकार गरिएको छ, तर ओमानलाई धम्काएर अहिले के गर्यो भन्छ भने इरान र ओमानमा एउटा सहमति भइसकेको छ कि हर्मुज जलडमरूको व्यवस्थापन दुई देशले संयुक्त रूपमा गर्ने, त्यसको एउटा मेकानिजम बनाउने भनेर चाहिँ तय भइसकेको छ। यही बिचमा ओमानलाई उसले धम्कायो, अमेरिकाले धम्कायो, अरूहरूले धम्कायो होलान्। अनि त्यहाँ खेल अमेरिकाले के खेल्यो, अब इरानलाई उल्झाउने के खेल खेल्यो भन्छ भने इरानले हर्मुज खुला गरिसकेको छ, तर उसले सम्झौता अनुसार अहिले इरानी भागमा पर्ने पानीको व्यवस्थापन अथवा त्यहाँबाट आउने जाने जहाजहरूको व्यवस्थापन इरानले नै हेरेको छ। त्यसको निम्ति हर्मुज एउटा व्यवस्थापन प्राधिकरण बनाएको छ उसले। र इरानले के भनेको छ भन्दाखेरि यो युद्ध विराम पूर्ण रूपमा अन्त्य नहुँदासम्म अथवा निकास पुरै ननिस्किँदासम्म, किन यो 60 दिन त वार्ताको अवधि हो, यो वार्ताको वातावरण अरू गम्भीर मुद्दाहरूमा अन्तिम टुङ्गो लगाउनको निम्ति, वार्ताको वातावरणलाई विश्वसनीय बनाउनुको निम्ति केही कुराहरू कार्यान्वयन गरिएका हुन्, धेरै ठुला कुरा छैनन्। जस्तो इरानको रोकिएको सम्पत्ति फिर्ता गर्ने अथवा चाहिँ तपाईँको इरानमाथिका प्रतिबन्धहरू सबै हटाउने, अनि यस्तै यस्तै केही तात्कालिक बुँदाहरू छन् र त्यो विश्वासको वातावरण बनाउनको निम्ति राखिएका बुँदा। अन्तिम र निर्णायक वार्ता 60 दिनपछि हुन्छ। पूर्वाधार विश्वासिलो वातावरण भयो भने, जस्तो परमाणुका बारेमा, अनि त्यसपछि जस्तो त्यही होर्मुजको वरिपरि व्यापक रूपमा इरानले चाहिँ अन्डर वाटर के अरे बमहरू चाहिँ बिछ्याएको छ, तिनी सबै हटाउने कुराहरू, अथवा इरानले जो जालो सेनाको चारैतिर राखेको छ त्यसलाई कति टाढासम्म हटाउने भन्ने कुरा, सुरक्षादेखि लिएर यो अन्तिम वार्ता चाहिँ 60 दिनपछि हुन्छन्। त्यो भित्र चाहिँ तपाईँको यसको गृह कार्य हुन्छ। अब तर अहिले अमेरिकाले के गर्यो भन्छ भने जबकि जहाज चलिरहेका छन्, इरानले बाटो दिइरहेको छ, एउटै कुरा हो, एउटै कुरा के हो भन्छ भने अमेरिकाको खतरा, जस्तो चारैतिर अमेरिका के अरे इरानले जो आफ्नो शक्ति विन्यास गरेको छ त्यो किन भन्छ भने यिनले दुई पटक हमला गरे, झुक्क्याएर दुई पटक हमला गरे र यो हमला फेरि पनि गर्न सक्छन्। त्यसकारणले युद्ध पूर्ण रूपमा अन्त्य भएको घोषणा नहुँदासम्म इरान पूर्ण रूपमा त्यहाँबाट पछि हट्दैन, नियन्त्रण उसले छोड्दैन, उनको चरित्रमाथि विश्वसनीयता नभएको कारणले। अब तर अहिले अमेरिकाले के गर्यो भन्छ भने ओमानलाई धम्काएर दबाब दिएर राष्ट्रसङ्घ प्रयोग गर्यो। राष्ट्रसङ्घको एउटा सामुद्रिक आवागमन निगरानी गर्ने एउटा संस्था छ, त्यसमार्फत के गर्यो भन्छ भने अर्को वैकल्पिक बाटो तयार पार्न थाल्यो। जो हर्मुजको जो इरानी भाग हो, जो घुमेको मोड छ, त्यताबाट नगएर ओमानको तटको नजिकैबाट जहाजहरू चाहिँ वारपार गराउन कोसिस गर्यो अमेरिकाले। र बहाना प्रचार के भन्छ भने 11,000 मानिसहरू फँसेका छन्, जहाजीहरू, धेरै जहाज पनि फँसेका छन्, तिनलाई निकाल्नको निम्ति राष्ट्रसङ्घले मद्दत गरेको भनी उनले प्रचार गरे। उनले त्यो दुस्साहस गरेपछि इरानले चाहिँ त्यसरी गलत रुटबाट, अनिर्धारित रुटबाट जो जहाज जान खोज्दै थियो, एउटा जहाजमाथि चाहिँ स्ट्राइक गर्यो। किन त्यो गलत थियो, त्यो सहमति विरुद्ध पनि थियो। किन सहमतिले जहाज आरपार गर्ने एउटा नाका मात्रै बनाएको थियो त्यहाँ, यिनीहरूले अर्को नाका प्रयोग गर्न खोजे। Iran strikes vessels pausing UN efforts to evacuate ships from Hormuz, यो 26 तारिकको समाचार हो। अब यही इरानले जो स्ट्राइक गर्यो त्यसपछि राष्ट्रसङ्घको त्यो एउटा गुन्डा संस्था भनौँ, राष्ट्रसङ्घ भनेकै त्यो गुन्डा संस्था हो, त्यो पछि हट्यो। त्यसपछि त्यही पछि हटेपछि आफ्नो मिसन फेल भयो अमेरिकाको। किन अमेरिकाले इरानलाई प्यारालाइज गर्न खोजेको, जस्तो ओमानको तटको नजिकैबाट जहाजहरू पार गरेपछि इरानको तट प्रयोग गर्नु परेन, तर सबभन्दा ठुलो तट इरानकै तट हो। इरानलाई प्यारालाइज गर्ने, अब हर्मुजमा इरानको भूमिका समाप्त पार्ने, यो खेलमा अमेरिका लागेको थियो। तर इरानले हान्यो, हानिसकेपछि उनको सबै षड्यन्त्र तुहियो। त्यो तुहिसकेपछि राति अमेरिकाले इरानमाथि हमला गर्यो 26 जुन। त्यसको जवाब दियो इरानले। बहराइनको जो नौसेना बेडा छ, जसलाई पाँचौँ फ्लिट भनिन्छ, त्यसमाथि हमला गर्यो, उल्लेखनीय रूपमा क्षति पनि पुर्यायो। अनि त्यसपछि भोलिपल्ट 27 जुनका राति अमेरिकाले फेरि हमला गर्यो। किन उसलाई खपी नसक्नु भएको छ, उसले चोर बाटो जो बनाउनु खोजेको थियो त्यो पनि असफल भएपछि उसलाई खपी नसक्नु भएको छ। अनि त्यसपछि इरानले अलि ठुलो हमला गर्यो। दोस्रो हमला यो 28 तारिकको बिहान गर्यो इरानले। त्योभन्दा अगाडि 27 तारिकको राति अमेरिकाले गरेपछि इरानले बिहान 2देखि 3 बजेसम्म गर्यो। कुवेतको अली अल सलेम हवाई अड्डा, अमेरिकाको सैन्य अड्डा, बहराइनको पाँचौँ नौसेना बेडा सहित यी दुईटा देशमा रहेका 8वटा अमेरिकन ठेगानाहरूमाथि इरानले हमला गर्यो। हमलाका तस्बिर पनि आए, भिडियो पनि आए, उल्लेख्य रूपमा क्षति पनि पुर्यायो। अब त्यसपछि अहिले पछिल्लो कालमा अमेरिकनहरूको प्रति उनले बारम्बार त्यो प्रतिरक्षाको निम्ति भन्ने नाटक गरिरहेका छन्। हामी प्रतिरक्षाको निम्ति सीमित आक्रमण गरिरहेका छौँ, उनको शब्द छ सीमित, एउटा प्रतिरक्षा एउटा सीमित। तर इरानले जतिखेर यिनी तौल्न खोज्छन्, इरानले त्योभन्दा जबरजस्त जवाब दिएको छ। तर यिनको नियत के हो भन्ने कुरा इजरायलको जेरुसलम पोस्टले छापेको छ। त्यसले भन्छ, US Israel Lebanon sign trilateral framework agreement aimed at dismantling Hezbollah. मैले भने हेजबुल्लालाई अन्त्य गर्ने यिनको मुख्य उद्देश्य छ। यतातिर इरानसँग चाहिँ केही सम्झौता गराए जस्तो गरेर इरानका हातखुट्टा बाँध्ने, हेजबुल्लालाई सक्ने। किन भन्छ भने इरानको सबभन्दा ठुलो सहयोगी र इरानपछि सबैभन्दा ठुलो शक्तिशाली, जस्तो अहिले पनि गएको के अरे चाहिँ अप्रिल 7 जब युद्धविराम घोषणा भयो त्यसपछि पनि लगातार इजरायलसँग लड्दै आएको र उसलाई ठेगान लगाएको हिजबुल्ला हो। इजरायललाई ठेगान लगाउनु पनि हिजबुल्ला सक्षम छ। त्यसलाई अन्त्य गर्ने बित्तिकै इजरायल पुरै सुरक्षित हुने भयो, यिनको रणनीति।
केही अरबी देशहरू पुरै दलाल छन्, वरिपरिका अरबी देशी दलाल छन्। हिजबुल्ला सकियो भने इजरायलको नजिकको चुनौती समाप्त हुन्छ। त्यसपछि इजरायल पूर्ण नाङ्गो गुन्डाका रूपमा प्रस्तुत हुने वातावरण बन्छ। त्यसलाई सबै नियन्त्रण गरेको छ हिजबुल्लाले। त्यसकारणले यिनको आँखा अडिएको छ हिजबुल्लामाथि। अब यो यसले के देखाउँछ भन्छ भने, मैले त पहिले पनि भनेको थिएँ, सायद अब यो संसारमा यो नबुझ्ने मान्छे छैनन् जस्तो लाग्छ मलाई। अमेरिकाको जो 14 बुँदे समझदारी हो त्यो उसको बाध्यता, पराजयको पीडा हो। त्यसभित्र शान्तिको इच्छा बिल्कुल चाहिँ जिरोमा पनि छैन, बरु त्यो नेगेटिभ छ, नकारात्मक छ, त्यो जिरोमा पनि छैन। अमेरिकन र यहुदीहरूले कहिले शान्ति चाहन्नन् र अमेरिकन साम्राज्यवादको इतिहास हेर्दा शान्तिमा त्यो बाँच्दै बाँच्दैन। अहिले त्यही देखा परिरहेछ। एउटा कहावत नै छ संसारभरि, अमेरिका शान्तिमा बाँच्दैन। कुनै ठाउँ शान्त छ भने त्यहाँ पैसा लगानी गरेर आतङ्कवादीहरू खडा गर्छ र उनीहरूबाट हिंसा गराएर अनि त्यहाँ अमेरिका बस्छ। अमेरिका त्यस्तो देश हो भने द्वन्द्वका बीजहरू भएको ठाउँमा अमेरिका निष्क्रिय हुने कुरै थिएन। उसले इजरायललाई नियन्त्रण पनि गर्दैन, आफ्नो स्वार्थको कारणले पनि अमेरिकाले गर्दैन। यद्यपि कतिपय बेला आफ्ना दाउपेचहरू तलमाथि पर्ने खतरा भयो भने, खेलहरू तलमाथि पर्ने खतरा भयो भने इजरायलीहरूसँग अमेरिकाका केही अन्तर्विरोधहरू देखा पर्छन्, जो अहिले बिचमा पनि बारम्बार देखा परे। त्योभन्दा आधारभूत रूपमा चाहिँ उनका बिचमा कुनै अन्तर्विरोध हुँदैन। किन पश्चिम एसियामा इजरायल अमेरिकाको अपराधको स्रोत हो, जड हो, र अमेरिका इजरायलको मुख्य रक्षक हो। अमेरिका भएन भने इजरायल पनि रहँदैन। यो दुईटा स्वार्थ यिनको अभिन्न रूपमा जोडिएको छ। अब यहाँ खेल कस्तो देखिन्छ भन्छ भने, इरानसँग चाहिँ शान्ति सम्झौताको निम्ति हामी लागिरहेछौँ भन्ने देखाउने अमेरिकनको खेल, तर इजरायल र लेबनानको सरकारलाई प्रयोग गरेर हिजबुल्लासँग चाहिँ युद्धमा उल्झाइराख्ने उनीहरूलाई। त्यसपछि इरान त्यहाँ तानिन्छ। इरानले भनेको छ हिजबुल्लासँगको समस्यालाई छोडिकन अमेरिकासँग कुनै पनि शान्तिको कल्पना हामी गर्न सक्दैनौँ। किन इरानको ठुलो शक्ति हो हिजबुल्ला, इरानको निम्ति ठुलो शक्ति हो, ठुलो ऊर्जा हो, ठुलो आड हो हिजबुल्ला। हिजबुल्लालाई कमजोर बन्न लाग्यो देख्यो भने इरानले इजरायलमाथि पनि हमला गर्छ, अमेरिकामाथि पनि गर्छ, तर हिजबुल्लालाई एक्लै उसले छोड्दैन, जो अहिले पनि देखा परिरहेछ। त्यसकारणले अब यो सम्झौता युद्ध जारी राख्ने एउटा यिनको रणनीति, इरानलाई यता अल्मल्याउने, 14 बुँदामा अल्मल्याउने अब व्याख्या गरेर अनि हिजबुल्ला विरुद्ध केन्द्रित हुने। अब हिजबुल्ला सक्यो भने त इरान धेरै कमजोर भएर जान्छ, अनि त्यसपछि इरानमाथि चाहिँ हमला गर्ने, यो रणनीतिमा यिनीहरूले अहिले काम गरिरहेका छन् र राष्ट्रसङ्घको पनि यहाँ प्रयोग भइरहेको छ। र यो दुवै घटनामा के देखिन्छ भन्छ भने आन्तरिक अन्तर्विरोधमा यिनीहरू खेल्न खोजेका छन्। जस्तो लेबनानमा हेजबुल्ला र सरकार, त्यहाँ अन्तर्विरोध छ सधैँभरि दुईटाको। एउटा इजरायलको दलाल जस्तो छ सरकारी पक्ष, अथवा त्यहाँको सरकार चलाउने राष्ट्र प्रमुख त राष्ट्रपति नै हुने भयो, जो सधैँभरि क्रिस्चियन हुन्छ। र अर्को चाहिँ ओमान र इरानका बिचमा पनि केही मतभेद छन् पहिलेदेखि। यद्यपि अरू अरबी देश जस्तो चर्को त होइन, तर ओमानसँग पनि मतभेद छ र ओमानमा अमेरिकन सेनाको उपस्थिति पनि छ। र त्यो ओमान र इरानका बिचका केही अन्तर्विरोधहरूलाई प्रयोग गरेर उनीहरू खेल्न खोजिरहेछन्। यिनी सिधा युद्ध बन्न आउन नसक्ने भए अन्तर्विरोधहरूलाई प्रयोग गर्न खोजेको देखिन्छ एउटा पाटो। र यसले के भन्छ भने जो हामी महायुद्ध भन्छौँ, विश्वयुद्ध भन्छौँ अथवा ठुलो युद्ध भन्छौँ, यसको सम्भावना टरेको छैन र मेरो त प्रश्न भनाइ छ, टर्दैन पनि, कुनै हालतमा टर्दैन। विश्वको भूराजनीतिक जो ध्रुवीकरण छ त्यो राजनीतिक ध्रुवीकरण मात्रै होइन। यद्यपि शब्दमा जियो पोलिटिकल भन्छन्, भू राजनीतिक भन्छन्, तर यो राजनीतिक ध्रुवीकरण मात्रै होइन। यसमा सभ्यता जोडिएका छन्, संस्कृतिहरू जोडिएका छन्, आफ्ना मौलिकताहरू जोडिएका छन्, नव औपनिवेशिकता जोडिएको छ होइन, जो गुलामीको एउटा चाहिँ के अरे प्रणाली पश्चिमाहरूले लादेका छन् त्यसका विरुद्धको लडाइँ छ। धेरै फराकिलो लडाइँ हो यो। यो पहिलो कुरो त यसको प्रकृति हेर्दा, यो जो चाहिँ द्वन्द्व छ, अन्तर्विरोध छ विश्वको, यसलाई हेर्दा यो सम्झौता र सहमतिबाट टुङ्ग्याउन सकिने द्वन्द्व होइन। पहिलो कुरा यो अस्तित्वको लडाइँ हो, यो आफ्नोपन र गुलामीका बिचको लडाइँ हो। गुलामी यथावत राखिरहने वा आफ्नोपनमा जाने, स्वतन्त्र हुने लडाइँ यो हो। यो सम्झौताबाट, लेनदेनबाट टुङ्गिने लडाइँ होइन, एउटा कुरा। दोस्रो कुरा, पश्चिम एसियाको स्थिति हेर्ने हो भने अहिले अमेरिकाको जो दबदबा विश्वमा हामी देख्छौँ नि, त्यो विशेष गरिकन अरब जगतमा उसले नियन्त्रण गरेपछि सुरु भएको हो। जो पेट्रो डलर भन्छौँ हामी, साउदीसँग भएको सम्झौता 1980को दशकमा, त्यसपछि अमेरिकाको यो दादागिरी सुरु भएको हो र विश्वको निर्विकल्प महाशक्ति त्यसपछि मात्रै बनेको हो। र त्यहाँबाट उठ्यो भने अमेरिका संसारबाट उठ्नुपर्छ। किन हिजो त्यो ऊर्जाको स्रोत, ऊर्जाको खानी र आज संसारको व्यापारको हब र ट्रान्जिट पोइन्ट पनि भन्छन्, चाहे स्थल आपूर्ति पूर्वाधारहरू हुन्, चाहे सामुद्रिक पूर्वाधारहरू हुन्, सबै चिजको केन्द्रबिन्दु छ अहिले चाहिँ पश्चिम एसिया, इरानदेखि अरब जगतसँग सम्म। त्यसैले त्यहाँबाट चाहिँ तपाईँको हात काटिने भनेको त्यो संसारबाट हात काटिने हो। अब त्यो अमेरिकाले पनि चाहन्न, त्यो अर्काले चाहने पनि कुरै भएन। इरान त त्यही ठाउँको मान्छे हो, त्यही ठाउँको देश हो, इरानले किन चाहने? यिनले त गएको 46-47 वर्षदेखि इरानलाई समाप्त पार्न हर कोसिस गरिरहेका छन्। उनको आफ्नो स्वार्थ यसरी जोडिएको छ कि त्यसले नै उनको भविष्य निर्धारण गर्ने स्थिति छ त्यहाँबाट। र तेस्रो, युद्ध नटर्ने तेस्रो कारण, ट्रम्पको अहिलेको हामीले हालत जे देख्यौँ नि, ट्रम्प सत्तामा, सरकारमा छन्, राष्ट्रपति छन्, तर सत्ता भनेको ट्रम्प मात्रै होइन। यो संसारभरि युद्ध चलाएर जो धन जम्मा गर्ने एउटा माफिया गिरोह हुन्छ, त्यसको पकड व्यक्ति व्यक्तिका पछाडि छ। त्यो ट्रम्पको सरकार भन्न हुँदैन। म तपाईँहरूलाई उदाहरण दिउँ, ट्रम्पकै सरकारभित्र मात्रै, अरू विरोधी कुरै छोडिदिउँ, जसलाई हामी यहाँ डिप स्टेट भन्ने सुन्ने गरेका छौँ, एउटा नाम, पर्दा पछाडिको एउटा शक्ति जसले वास्तवमा कुनै पनि देशको शासन चलाउँछ। जस्तो ट्रम्पभित्र व्यक्ति व्यक्तिमा अन्तर्विरोध छ अहिले। यसले नै प्रश्न पार्छ, ट्रम्पको टिम अथवा उनको वरिपरि जो सरकार छ नि, ती सबै ट्रम्पका मान्छे होइनन्, मिल्दैनन्। जस्तो जेडी भान्स र ट्रम्पका बिचको अन्तर्विरोध इरान युद्धलाई लिएर, पछिल्लो कालमा जेडी भान्स आफै सक्रिय छन् इरानसँगको वार्तामा, उनी युद्ध टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा छन्। त्यसपछि ट्रम्प र रुबियोका जो विदेश मन्त्री छ उनका बिचमा मतभेद, रुबियोले बारम्बार भएको सहमति तोड्नको निम्ति उक्साहटपूर्ण बयान दिइरहेका छन्। पिट हेगसेथ उनको रक्षा मन्त्री, उनी कहिल्यै पनि इरानसँग शान्तिको पक्षमा छैनन् र उनीमाथि मोसादको जासुस भएको आरोप लागेको छ। उनी सिधा सिधा चाहिँ इजरायलको वकालत गर्छन्। त्यसपछि नेतन्याहु ट्रम्पलाई अलिकति सजिलो पारिदिउँ भन्ने पनि उनी गएनन्, किन ट्रम्पलाई उनी टेर्दैनन्, उनका पछाडि अर्को शक्ति छ फेरि। त्यस्तै तुलसी गेब्बार्ड जो चाहिँ अमेरिकाका सबै इन्टेलिजेन्स जति संस्था थिए त्यसको डाइरेक्टर थिइन्, संयुक्त डाइरेक्टर, उनले राजीनामा दिए। किन उनले काम गर्न सकेनन्, उनलाई जुन ढङ्गले काम गर्न भनिएको थियो उनले त्यो मानेनन्, नमानेपछि उनले राजीनामा गर्नु पर्यो। यो हामीले देखिरहेका छौँ यिनका बिचको जो मतभेद हो नि, यो मतभेद हेर्दा यिनका बिचमा बाहिर भन्ने गरिएको समान विचार, समान दृष्टिकोण, समान दिशा, मेक अमेरिका ग्रेट अगेन अथवा अमेरिका फर्स्ट आदि इत्यादि जे सुन्छौँ नि, यो बाहिर भन्ने कुराहरू हुन्, बाहिर भन्ने कुराहरू हुन्। गर्छन् प्रत्येक व्यक्तिले आफ्ना पछाडि रहेको शक्तिको स्वार्थ जे छ त्यो अनुसार मात्रै गर्छन्। इरान युद्ध फेरि त्यहीँ बल्झिन थालेको छ।
यिनी आफ्ना जो स्वार्थहरू हुन्छन् सबैका, संसारभरि युद्ध जारी राख्ने, शान्ति हुन नदिने, किन शान्तिमा अपराधी तत्त्व खेल्न सक्दैन। त्यसकारणले खेल्नको निम्ति र दुनियाँलाई लुट्नको निम्ति उसलाई अशान्ति चाहिन्छ। त्यो तत्त्व जब्बर देखा परेको छ यो अमेरिका इरानको मामिलामा। त यो कारणले पनि अब त्यो शान्ति स्थायी शान्तिमा परिणत हुने कुनै पनि सम्भावना छैन होला। यो 60 दिनको जो समय तोकेका छन् त्यहाँसम्म बडो मुस्किलले तानिएला, त्यो पनि के हो के हो मैले सम्भावना त्यति त देख्दिनँ। किन भन्छ भने केही दिन भयो, 18 जुन भनेको आज चाहिँ 28 जुन मात्रै भयो, 10 दिनको बिचमा दुई पटक युद्ध भइसक्यो। भनेपछि यो 60 दिन कसरी जान्छ? अब युद्ध हुन्छ र त्यसले एउटा वारपारको दिशा लिन्छ, वारपारको दिशा लिन्छ। र अब युद्ध भयो भने यो भयानक हुन्छ। त्यसपछि मलाई विश्वास छ कहिल्यै वार्ता हुने छैन, फेरि सम्झौता हुने छैन, फेरि चाहिँ लेनदेनबाट युद्ध टुङ्ग्याउने कुरा फेरि उठ्ने छैन। एउटाको पूर्ण विनाश र अर्काको उत्थानकै रूपमा यो परिणत हुन्छ। विनाश इरानको पनि हुनसक्छ, भौतिक क्षति इरानको पनि हुनसक्छ, ठुलो विनाशै हुनसक्छ, तर इरान पराजित हुने छैन, मलाई त्यस्तो विश्वास लाग्दैन। एउटा उसको आन्तरिक अवस्थाको कारणले र दोस्रो विश्वको भूराजनीतिक समीकरणका कारणले इरान पुरै अस्तित्व मेटेर जाने खतरा मैले देख्दिनँ, अथवा इरानको सत्तामा अमेरिकन कठपुतलीहरूले कब्जा गर्ने सम्भावना पनि मैले देख्दिनँ। देख्ने सम्भावना जस्तो ठुलो हवाई आक्रमण, मिसाइल आक्रमण गर्यो भने इरानको उल्लेखनीय क्षति पुर्याउन उनीहरूले सक्छन्, तर त्यसको नतिजा इरानको निम्ति जे देखिन्छ त्योभन्दा तुलनै गर्न नसकिने भयावह परिणाम अमेरिकन र यहुदीहरूले बेहोर्नु पर्नेछ, यसमा कुनै शङ्का छैन। तर अब जो सुरु हुँदैछ, अब जो लक्षणहरू 2 दिनदेखि 27 र 26 र 27 जुनको दिन, यसले चाहिँ अमेरिका र इरान र बिस्तारै इरान र इजरायलका बिचमा युद्ध अब चर्किँदै जान्छ भन्ने कुरा चाहिँ लगभग निश्चित गरिएको छ। र नेपालमा हामीले नेपाल जस्तो एउटा सामान्य देश, विश्वको भूराजनीतिमा कुनै अर्थ राख्ने देश, माने आजको दुनियाँको द्वन्द्वको अथवा अन्तर्विरोधको प्रकृतिको चरित्रको कुरा गर्न खोजेको मैले नेपाल जस्तो देशमा त हामी देखिरहेछौँ नि भएपछि यिनी उही कित्ता, उनै मान्छे, उनैका प्यादा, तर यिनका बिचमा यो लडाइँहरू न एकले अर्कालाई मेटाइदिने हो कि जस्तो जो गरिरहेछन् नि, यसले चाहिँ अन्तर्विरोध र त्यससँग जोडिएको सङ्कटको विस्फोटक प्रकृतिलाई यसले देखाउँछ। भने यत्रा शक्ति राष्ट्रहरूको बिचको अन्तर्विरोधको स्थिति के होला, त्यो कसरी चाहिँ समझदारीमा टुङ्गेला, यो कल्पना गर्न सकिने कुरा होइन। तर यो यथार्थता जे अब अगाडि आउँदैछ त्यो टार्न नसकिने चिज हो भनेर हामी सबैले त्यसलाई आत्मसात गर्नुपर्छ र त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।